कहिले पनि यो बङ्गालको भूमि थिएन। इतिहासलाई पल्टाउनु हो भने यो ठाउँ, यो जग्गा कसको थियो, के थियो भन्ने कुरा स्पष्ट भएको छ। यो कहिले बङ्गालको भूमि नै थिएन र बङ्गालले जबरजस्ती इन्क्रोच गरेको छ हाम्रो जमिनलाई। इन्क्रोच गरेर हामीलाई यहाँबाट रिफ्युजी बनाएर डिस्प्लेस, बेदखल गर्न चाहन्छ। अब जनता सचेत बन्ने समय आएको छ। हेर्नुहोस्, अब जनता सचेत बन्ने समय आएको छ। हन दुईटा नोटिफिकेसनको विरोध हुँदा पनि अनित थापा के भएको हो? आम्मामामा, यो मान्छेलाई लाज सरम छैन, लाज सरम लाग्दैन? यत्रो आफ्नो पहाडवासीले, गोर्खाले, कमाने आमाले दुईपल्टो यो दुईटा नोटिफिकेसनको विरोध गर्दा अझै पनि यो मान्छेले त अझै पनि सर्वे गराउँदैछ 5 डेसिमलको। आम्बो, होइन कस्तो सम्झौता गरेर आयो हो 2017मा जाति बेचेर तिमीले बङ्गालसँग? कस्तो खालको सम्झौता? एक छेउ पनि यो जाति, यो माटो, यो भूमिलाई माया छैन। अन्त अब सकिने बेलामा सायद अनित थापाको सोच अब सकिने बेलामा चाहिँ म त सके सके, अब तान्त्रिक पनि सकिन्छ, तान्त्रिक मोर्चा पनि सकिन्छ होइन, अनि अब पहाडलाई पनि सक्छु भनेको जस्तो क्या, पहाडलाई पनि सकेरै जान्छु बरु भन्दा म पहाडमै बस्दिनँ, यो दार्जिलिङमै बस्दिनँ, तर सबै सकेरै लान्छु भनेको जस्तो जबरजस्ती 5 डेसिमलको सर्वे धेरै ठाउँहरूमा सर्वे भइसकेको छ, धेरै ठाउँहरूमा यसको सर्वेको कार्यहरू गरिरहेको छ। जनता हेर्नुहोस्, जनता एकदमै तपाईँहरू सडकमा निस्केको हुनुपर्छ। यो तपाईँको अधिकार हो, यो भूमि, यो माटो तपाईँको, हाम्रो हो। हाम्रो पुर्खाले खुन पसिना रगतले बनाएको यो माटो हो। यो बङ्गालको भूमि होइन, थिएन पनि कहिले पनि। इतिहास पल्टाएर हेऱ्यो भने व्हाइट पेपरमा त स्पष्ट लेखेको छ, 1986 47 86 87 को व्हाइट पेपरमा त बङ्गालको इन्टेलिजेन्सिया रिपोर्ट हो त्यो, स्पष्ट लेखेको छ यो भूमि चाहिँ बङ्गालको थिएन, यो भूमि सिक्किमको थियो भनेर त स्पष्ट भनेको छ। हेर्नुहोस् जनता, यो माटो, यो भूमि हाम्रो हो, हामीले स्याहारेको छौँ। तपाईँहरूले विरोध गर्ने चाहिँ 5 डेसिमलको विरोध। म एउटा कुरा भन्न चाहन्छु, यदि तिम्रोमा दम छ भने, यदि तिम्रोमा क्षमता छ भने सरकारसँग वकालत गर्ने, एडभोकेसी गर्ने, सरकारसँग तर्क गर्ने यदि अनित थापा र उसको लकड बकडहरूकोमा क्षमता छ भने चाहिँ नि 5 डेसिमलसँग एग्रिकल्चर ल्यान्डको पनि नोटिफिकेसन निकालेर देखाउ त। सबै सर्वे गर्छु भनेर, सर्वे गर भनेर नोटिफिकेसन निकालेर देखाउ त, त्यति बेला हामी मान्छौँ तिमीलाई। एग्रिकल्चर ल्यान्ड विथ होमस्टेड पट्टा 5 डेसिमल मात्रै होइन, तर भएको जमिन ऐकर हेक्टर जति हाम्रो कमाने मेरो आमा बाबुको जमिन छ सबैको सर्वे गराउनु रोटी नोटिफिकेसन निकालेर देखाउ त। तिम्रोमा क्षमता छ भने, तिम्रोमा अलिकति पनि गोर्खाको रगत तिम्रो नसामा कुदेको छ भने सबै भएको जमिनको नोटिफिकेसन सर्वे गर्ने नोटिफिकेसन निकालेर देखाउ त। हामीलाई पट्टा होइन, हामीलाई खतियान चाहिएको हो, खतियान चाहिएको हामीलाई। मान्छेको आँखामा धुलो हाल्ने काम नगर। अनि यहाँ राजु विष्ट दाजुलाई पनि म केही भन्न चाहन्छु। हिजो एउटा उसले त्यो भाइरल गरेको रहेछ, ट्राइबल स्ट्याटसको इस्युमा बोलेको रहेछ पार्लियामेन्टमा। राम्रो नबोल, राम्रो बोल, उहाँले जुन प्रकारले एउटा स्ट्याटसको कुरा गर्यो हामी त्यसमा विरोध गर्दैनौँ, राम्रो राम्रो कुरा गर्यो स्ट्याटसको। तर अब कुरा यहाँ छ, तर के हो भन्दाखेरि चाहिँ ट्राइबल स्ट्याटसको कुरा चाहिँ 0 our on record हुँदैन, अफ रेकर्डमा बोलेर चाहिँ हुँदैन। 0 आवरमा ट्राइबल स्टेटसको कुरा 0 आवरमा बोलेर केही पनि फाइदा छैन। जसरी तिमीले पिपिएस को कुरा दाजु बारम्बार बारम्बार पार्लियामेन्टमा उठाएकै हो, कति बेला उठायो भन्दा अहिले बुझ्दा 0 आवरमा उठाएको रहेछौ र अहिले बुझ्दा तिमीलाई पनि थाहा रहेन रहेछ पिपिएस के हो भनेर। त आफूलाई अब उठाउने मान्छेलाई थाहा रहेन रहेछ पिपिएस, अनि हामी पहाडको जनतालाई त झन् के थाहा हुन्थ्यो पिपिएस के हो भनेर।
उठाउने मान्छेलाई पिपिएस थाहा छैन भने हामीलाई त के थाहा हुने। त्यही कारण यो ट्राइबल स्टेटसको कुरा पनि दाजुले जिरो आवरमा उठाएको जस्तो मलाई लाग्यो। यसको कुनै रेकर्ड छैन, यो एउटा पानीमा पादेको जस्तो मात्र हो, पानीमा पादेको जस्तो मात्रै हो। जस्तै पिपिएसको कुरा, पिपिएसको पनि उठाएको कुरा, पिपिएस के भयो भन्नुहोस् त। अहिले पनि हामीले बीजेपीको निरज यो जिम्बा अनि अरू नेताहरूलाई पिपिएस के हो भन्यो भने थाहा छैन। अब ऊ आफै कुरा उठाउनेलाई थाहा छैन। अब हामी साधारण कमाने जनता, पहाडको गोर्खा, बजार सहर गाउँ बस्तीलाई झन् के थाहा हो। यो पनि एउटा पानीमा पादेको जस्तो कुरा मात्रै हो। यदि अन रेकर्ड राजु विष्टले कुरा उठाएको हो भने नि, राजु विष्टले कुरा उठाएको हो भने यसको मिनट हामीलाई देखाएको होस्, मिनट हामीलाई देखाएको होस्। सक्नु पर्यो नि त। अब यहाँ भिडियोहरूमा त भाइरल गरेर कहाँ हुन्छ, मान्छेलाई कतिपल्ट लट्टाउने हो, कतिपल्ट ढाँट्ने। पिपिएसको कुरा अफ रेकर्ड उठाएर यहाँ भिडियो भाइरल गरेको जस्तो हुँदैन, त्यो त पानीमा पादेको जस्तो कुरा भयो। यदि तिमीले अन रेकर्ड छ भने हामीलाई मिनट देखाऊ, मिनट देखाऊ, त्यहाँबाट हामी पत्याउँछौँ, होइन? अनि यहाँ धेरै प्रजातान्त्रिक मोर्चाको पाल्तु पाल्तु कुकुरहरू, लकड बकडहरू धेरै बोल्दैछ अब यो एकीकरणलाई लिएर, होइन? यो त पहाडको एकीकरण हो, यो जाति, यो माटो, यो भूमिको एकीकरण हो, होइन? यहाँ धेरै कुराहरू बोल्दैछ, अन्य अन्य धेरै बोल्दैछ, हेर्दैछौँ, हामीलाई कुनै फरक पर्दैन। लकड बकडहरूसँग हामीलाई कुनै फरक पर्दैन। र म यही भन्न चाहन्छु, 5 डेसिमल जुन आज यिनीहरूले जबरजस्ती फेरि पनि म पनि सकिन्छु, पहाडमा पनि सक्छु भन्ने सोच लिएर आज गाउँ पस्दैछ। महाविरोध हुनुपर्छ, विरोध मात्र होइन, महाविरोध। भएन भने त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ, किन यो त जमिन, यो माटोको कुरा हो, यो त अब यो त भूमिको कुरा छ, यहाँ त अस्तित्वको कुरा छ, यहाँ त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ। र सबैले यसको विरोध गर्ने र हामी सदा सर्वदा अजय एडवर्ड्स अनि उहाँको टिम तपाईँहरूको साथमा हुनेछौँ, होइन? अनि यो 22 तारिकको एकीकरण, यो एकीकरण यो जाति, यो माटोको एकीकरण हो। र म फेरि एउटा कोटेसन दोहोऱ्याउँछु जुन सुभाष घिसिङको कोटेसन हो, होइन? र उहाँले भन्नुहुन्थ्यो, जहिले पनि उहाँले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अनि आज लडाइँ माटोको हो, कमानको लडाइँ माटोको हो, यो भूमि, यो बजार, यो सहर, यो गाउँ, यो बस्तीको लडाइँ माटोको हो र यो एकीकरण माटोको निम्ति भएको। धन्यवाद।